जनाले बुझिदिनु भयो उहाँहरूको लागि एकदम धेरै माया, जतिजनाले बुझिदिनु भएन उहाँहरूलाई पनि माया, अब के भनौँ। त्यही अब यहाँ चाहिँ अब अलिअलि बुढाबुढीको फाटाफुट्टा रमाइलो आउँछ होइन। भिडियो हेरिराख्नु भएको छ होला। अब त्यही हो, अब यहाँ कोही पनि छैन नि त नेपाली, अब लड्ने पनि बुढैसँग हो, नाच्ने पनि बुढैसँग हो। अब त्यति सोझो लिम्बू कसरी बाठो भयो भन्छन् कसैले, एकजनाले त्यही भन्नुहुन्छ क्या। अनि होइन त्यस्तो त्यो एयरपोर्टमा जाँदाखेरि नमस्ते गर्ने मान्छे कसरी यस्तो भयो भन्नुहुन्छ नि। अब बुढीको प्रभाव हो त्यो भनेको चाहिँ। आया के अरे के बिचरा त्यो कस्तो अपत्यारिलो टाइपको कमेडी हुनुहुन्छ कि खासमा चाहिँ मेरो हस्बेन्ड चाहिँ, मेरो बुढा चाहिँ अलि नपत्याउने तरिकाले कमेडी गर्नुहुन्छ कि, अनि मलाई नै हाँसो लाग्छ है कहिलेकाहीँ चाहिँ। अनि त्यही हो, सबभन्दा ठुलो कुरा चाहिँ दुःख पर्दाखेरि हात थामेको मान्छे होइन। अनि अब सायद उहाँ हुनुहुन्थेन भने सायद आज मेरो जिउने सहारा पनि हुँदैन थियो जस्तो लाग्छ हो नि। अब फुल दिँदाखेरि नमस्ते गरेको मान्छे उहाँ नै हो। अब भगवान्ले सायद कति कुराहरू मबाट खोज्नुभयो, तर मलाई सम्हाल्ने मान्छे पनि पठाइदिनु भयो जस्तो लाग्छ कि यो घटनाबाट चाहिँ है। सायद उहाँ नभइदिएको भए, मलाई नसम्हालेको भए सायद म पनि भाइको ठाउँमा हुन्थेँ कि जस्तो लाग्छ क्या त्यो बेलाको सिचुएसन हेर्दाखेरि चाहिँ। अनि त्यही भएर चाहिँ ठिकै छ। अब बेला बेलामा उयो गर्छु, कति रुनु कति त्यही चिजहरू सम्झिनु भनेर। अनि कहिलेकाहीँ चाहिँ अब घरमा एकदम त्यो हुन्छ। अनि एउटा म्याक्सिमम् कमेन्ट चाहिँ के आएको थियो भने, अस्ति हामी यहाँको साथीहरू एउटा कुरा भन्नु अर्को नि बेडको कुरा गर्छु है म है। हुन त अब यो के अरे हाम्रो आफ्नो घर त होइन, तर आफू बसेपछि आफ्नै घर जस्तो लाग्दो रहेछ क्या। अनि के अरे सरकारको यो सामानहरू यो लाउरेहरूको घरमा चाहिँ यस्तो यस्तो सामानहरू ल्याइदिनुहुन्छ नि त। अनि माथिको त्यो बेड के त्यो हामी कहिले कहिले भन्नाले कहिले कहिले भन्नाले कुनै टाढाको टुर जाँदाखेरि चाहिँ होटलमा बस्दाखेरि चाहिँ त्यस्तो खालको बेडहरू हुन्थ्यो कि लचक लचक यस्तो हुन्छ नि, उफ्रिने उफ्रिने टाइपको के बलक बलक त्यो के के आउँछ, अनि उफ्रिने टाइपको बेडहरू। अनि हामीले सोच्थ्यौँ कि आमामामामा यो त कत्रो धनी धनी मान्छेको घरमा मात्रै हुँदो रहेछ है यो के अरे स्प्रिङवाला बेड त भन्ने सोच्थ्यौँ कि पहिला हामी नेपालमा त्यो एकदम त्यो एसी भएको धनी धनी त्यो एकदम उयो होटेलहरूमा देख्थ्यौँ नि त। अनि पछि त होइन यहाँ आएको त आफ्नै रुममा पनि त्यस्तै खालको उयो छ के अरे है, त्यो के भन्छ रानीलाई जस्तै मेकअप गर्ने ऐना रे, अनि कुर्ची रे, अनि त्यस पछाडि त्यो बेडमा के उफ्रिने खालको स्प्रिङवाला त्यो के भन्छ त्यसलाई फर्म रे है। आमामामा एकछिन त स्वर्गमै आए जस्तो भयो। आयो कति कति टाइम त म त बुरुक बुरुक उफ्रिने क्या त्यसमा, त्यो मजा त्यो हुन्छ नि बुरुक बुरुक त्यो हुन त बेडमा त्यसरी उफ्रिने त होइन है, के अरे उफ्रिने त होइन, तर कस्तो छुट्टै रमाइलो हुने क्या। अनि त्यो लचक लचक हुन्छ नि कस्तो मजाले। अनि अर्को कुरा क्या, अनि म्याक्सिमम् कमेन्ट चाहिँ के आएको थियो भने त्यो टिस्यु पेपर ए टोयलेट पेपर चाहिँ त्यो बेडको छेउमा किन हो रे क्या, छेउमा किन हो रे, अनि के पुछेर सकिन लागेको हो त्यो टोयलेट पेपर रे क्या। अब ए म्याक्सिमम् है, म्याक्सिमम् त्यो कमेन्ट चाहिँ त्यस्तो थियो क्या कति। अब के भन्ने, अब मलाई चाहिँ त्यो टोयलेट पेपर टिस्यु पेपर के जस्तो त हुँदैन क्या, त्यो टोयलेट पेपर टिस्यु पेपरहरू अब कहिलेकाहीँ नेल पलिस लगायो भने नेल पलिस पुछ्न, अनि त्यस पछाडि खानेकुरा कहिलेकाहीँ जाडो हुन्छ क्या, अनि म बेडमै गएर खाइदिन्छु कहिलेकाहीँ चाहिँ, अनि हात पुछ्न, अब त्यो त्यसरी लगेको भा यति सानो सानो कुरा नि त्यो घरमा भएको सामानहरू भए कति छिटो देख्ने हो भने त्यो आँखा पनि। आयो म त त्यो कमेन्ट हेरेर धन्नै कोमामा गइनँ साथीहरू, कति हँसाउनुहुन्छ हो। अनि अर्को फेरि त्यो सुषमा बहिनी, नानी क्या, त्यो सानो नानी, भगवान् जे भिडियो बनायो त्यही लगाएर बनाइदिन्छ। तर मलाई जहाँसम्म लाग्छ कि हाम्रो त्यो सानो बहिनी जसले कपी गरिराख्नु भएको छ होइन, नानु चाहिँ अब ट्यालेन्ट मान्नुपर्छ, किनकि अर्काको जो कोहीको सबै कुरा के अरे के भन्छ कपी गर्न त सक्दैन नि त जो कोहीले, तर कपी गरेको चाहिँ मान्नुपर्छ कि। तर यतिखेरको उयो उमेर भनेको चाहिँ उनीहरूको चाहिँ पढ्ने उमेर हो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। पढाइमा उनीहरूले अब हामीले कस्तो कस्तो चिजहरू गरेको छ त्यही त्यही चिजहरू सिक्नको लागि नि त टाइम लाग्छ नि त, अनि त्यो कपी गर्नको लागि नि टाइम लाग्छ। तर त्यो टाइम चाहिँ उसले कापी किताबतिर ध्यान दियो भने, पढाइतिर ध्यान दियो भने, यतिखेर 11-12 वर्षको बच्चाहरू चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले मेरो देविकालाई चाहिँ मैले टिकटकमा ल्याउँदिनँ है, किनभने मेरो नानु अहिले उसलाई नाच्न पनि आउँछ, एक्टिङ गर्न पनि आउँछ। यदि मैले चाहेको भए बुहारीलाई भनेर टिकटक लाइभ खोलेर बस होइन, देविकालाई यसरी उसको एक्टिभिटिजहरू देखाऊ भनेर मैले चाहिँ लाइभमा राख्थेँ होला। तर मलाई चाहिँ त्यसरी प्रोत्साहन गर्न मन लाग्दैन बच्चाहरूलाई चाहिँ होइन। कहिलेकाहीँ छुट्टीको टाइम भनेको छुट्टै कुरा हो, रमाइलो भनेको छुट्टै कुरा हो, तर 11-12 वर्षको उमेरमा चाहिँ सकेसम्म आफ्नो पढाइलाई, आफ्नो कापी किताबलाई ध्यान दियो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ कि। किनकि हेर्नु न अहिलेको जमानामा मोबाइलले कति बिगारेको छ बच्चाहरूलाई, अनि त्यस पछाडि टिकटक, अनि अब सबै चिजहरू यसरी युज गर्न थाल्यो भने चाहिँ उसको कापी किताबतिर ध्यान जाँदैन साथीहरू। मैले मेरो देविकालाई हेरेर पनि मैले कति कुराहरू बुझेको छु नि त, त्यही भएर चाहिँ सकेसम्म टाइम निकाल्नु, कहिलेकाहीँ रमाइलो गर्ने छुट्टै कुरा हो, तर एकदम धेरै समय टिकटकमा दिने, त्यति सानो बच्चाहरूलाई चाहिँ एकदम धेरै प्रोत्साहन गर्ने, टिकटक बनाउन प्रोत्साहन गर्ने, टिकटक हेर्न प्रोत्साहन गर्ने गऱ्यो भने चाहिँ गाह्रो पर्छ सायद भन्यो भनेर भन्नु होला। तर जो कोहीको बच्चा भए पनि, चाहे मेरै बच्चा भए पनि, शनिबार होइन अब कुनै छुट्टीको बेलामा ठिक छ, तर कन्टिन्यू लाइफलाई अनि टिकटकलाई प्रोत्साहन गर्न थाल्यो भने चाहिँ सायद तपाईँहरू अभिभावकको नाताले पनि तपाईँहरू आफै सोच्नु होला, यदि बच्चालाई त्यसरी प्रोत्साहन गर्न थाल्यो भने चाहिँ कापी किताबतिर ध्यान जाँदैन। 11-12 वर्ष भनेको चाहिँ अब भर्खरै हुन्छ नि, बेसिक लेभलबाट आफ्नो पढाइलाई चाहिँ कसरी है प्राथमिकता दिने भन्ने कुरामा चाहिँ ध्यान दिने उमेर हो नि त। अनि मलाई चाहिँ त्यसरी प्रोत्साहन गर्न मन चाहिँ लाग्दैन क्या बच्चालाई होइन। सायद उयो अलिकति टिनेजभन्दा अलिक माथि गएको भए चाहिँ म प्रोत्साहन गर्थेँ, पुरस्कार पनि दिन्थेँ होला है। तर यो उमेर भनेको पढ्ने उमेर हो, पढ्ने उमेरमा एक्स्ट्रा चिजहरूमा अलि धेरै लत बस्न थाल्यो भने चाहिँ गाह्रो पर्छ, म चाहिँ त्यही भन्छु। अनि ल ठिकै छ साथीहरू, त्यही भएर चाहिँ मेरो देविकालाई चाहिँ अब म नेपाल गएपछि मात्रै तपाईँहरूले देख्न पाउनुहुन्छ है। तपाईँहरूलाई एकदम धेरै मिस गरिरहेको छ, सोध्छ, किनकि ऊ सानैदेखि चाहिँ भ्युवर्सहरू तपाईँहरूसँग चाहिँ ऊ एकदम पहिल्यैदेखि बोल्ने अनि देविकालाई तपाईँहरूले सोध्ने भएको भएर चाहिँ उसले पनि सोध्छ क्या, मेरो कता जानुभयो होला है, यो दाईहरू कता जानुभयो होला, यो दिदीहरू कता जानुभयो होला, म कहिले कुरा गर्ने भनेर उसले उयो मिस गर्छ क्या तपाईँहरूलाई पनि। अनि त्यही भएर चाहिँ अब म नेपाल गएको बेलामा चाहिँ तपाईँहरूसँग कुरा गराउँछु नि देविकाको ल। त्यही उसले पनि एकदम धेरै मिस गरेको छ तपाईँहरूलाई। मैले यो म्यासेज चाहिँ हिजो कुरा भएको थियो हाम्रो कलमा, अनि मिस गरेको छ है भनेर भनिदिनु भन्दै थियो, मैले भनिदिएँ। अब म तपाईँहरूको रिप्लाई पनि उसलाई खबर पुर्याइदिन्छु। तपाईँहरूले मिस नगरे पनि तिमीलाई एकदम धेरै मिस गरेको छ अरे भनिदिन्छु म। आउनु भएको छ। म त्यस्तो साह्रो मोटाको नै त होइन होला, अलिअलि चाहिँ हो। कति 54, 52, 51 त भयो कि म है, 51, 52 चाहिँ भयो होला सायद। मलाई खालि मोटाइछ मोटाइछ भन्दै हुनुहुन्छ, तर के अरे एउटा कुरा नढाँटिकन भन्छ है म तपाईँहरूलाई चाहिँ, कसैले क्या छोरी मान्छे चाहिँ कस्तो हुँदो रहेछ भने कसैले कति नराम्रो हो भन्यो भने चाहिँ अलिक केयर गर्न मन लाग्ने रहेछ क्या आफ्नो फेस।
अनि अलि दिन कसैले केही भन्यो भने हो के आएछ गालामा होइन, केही आएछ भन्यो भने चाहिँ के गर्न मन लाग्दो रहेछ भने चाहिँ अलिक केयर गर्छु भने जस्तो हुँदो रहेछ। अनि एक हप्ता कि मलाई चाहिँ उयो अस्ति त्यो प्रोग्राममा जाँदाखेरि क्रिमहरू दिनुभएको थियो क्या, मलाई चाहिँ त्यो खै के के प्रडक्ट के के दिनुभएको थियो है, अनि राम्रो पनि रहेछ। अनि मैले यसो के अरे फेरि जुन पाएँ त्यही स्किनमा त्यो अब्जर्भ नै गर्दैन कि, अनि यसो लगाएको त है नभन्दै हुँदो रहेछ जस्तो लाग्यो मलाई। अनि हल्का ग्लो आउने अनि अलि सफ्ट सफ्ट हुने हुँदो रहेछ क्या। अनि मैले त्यो क्रिम लगाएँ हेर्नु साथीहरू होइन, अनि कति दिन लगाएँ, के अरे एक हप्ता जति लगाएँ, त्यसपछि त फेरि त्यही हो पारा बिर्सिँदो रहेछ क्या। कसैले उयो भन्यो भने चाहिँ फेरि लाउन मन लाग्ने, अनि कसैले फेरि त्यो कुरालाई त्यो सुलोचना दिदी हाँस्दै हुनुहुन्छ हो कि दिदी होइन। अनि कसैले अब हुन्छ नि केही भन्यो भने चाहिँ पिर परेर अलि दिन लाउन मन लाग्दो रहेछ, अनि त्यस पछाडि फेरि बिर्सिने क्या त्यो हुन्छ नि त्यो क्रिम त यत्तिकै डिब्बैभरि छ क्या, टन्नै छ। अस्ति मलाई त्यो महिला मगर महिला सङ्घबाट चाहिँ उहाँ सम्मान गर्नुभएको थियो, अनि क्रिमहरू दिनुभएको थियो कि त्यो रिङ्कलको रे, अनि त्यस पछाडि यसरी लाउने पाउडर रे है, अनि यो लिपस्टिक पनि त्यहीँबाट दिनुभएको हो, कस्तो राम्रो छ है। अनि फेरि खतरा के, जाँदा पनि नजाने क्या, गर्दा पनि नजाने के, अनि दिनुभएको थियो है। अनि होइन म त के अरे यसरी दिनुभएको छ सदुपयोग गर्छु अलि दिन भनेको त 4-5 दिन दल्यो, अनि 6 दिनबाट त छैन, मुखै नधोइकन बसेँ। आया त्यस्तो गर्नु पर्दो रहेछ हौ, त्यस्तो हुँदो रहेछ कुरो। त्यही भएर कन्टिन्यू केयर गरे त राम्रै हुँदो रहेछ, तर केयर गरेको र नगरेको चाहिँ धेरै फरक पर्ने रहेछ। त्यही भएर पो गर्ने रहेछ नि त केयर, बल्ल थाहा भयो मलाई किन केयर गर्छन् स्किन भनेको त राम्रो हुँदो रहेछ, मैले पनि थाहा पाएँ भन्ने क्या अझै। त हाँसो लाग्नुहुन्छ। थ्योरी दिनुभयो सिस रे, के अरे लक्ष्मण ब्रदर पास भयो नि म थ्योरीमा। अस्ति कतिवटा 50वटा हजारमा चाहिँ मैले 60 कटाइदिएँ। अनि ऊ त्यो पनि के अरे के भन्नु, अघि भर्खर कागती खाएको आखिर कुरो के हो बजै रे। नाति हो कि नातिनी हो, पनिसमेन्ट नि कागती खाएको। कागती खाने दिन आएको छैन, कागती खाने दिन आयो भने त म भाग्यमानी भइहाल्छु नि कि कसो। छिप्पेको छरी पलाएको कुखुराको भाले होला के, नभए त त्यसरी पकाउँदा त पलात पुलुत हुनुपर्ने हो रे। अझै देखाइदिउँ म तपाईँहरूलाई, अझै केही भएको छैन त्यो, अझै पनि उयो छ क्या, के अरे साह्रै छ। पख्नु म देखाइदिन्छु एकचोटि है लास्ट। हेर्नु यस्तो साह्रो यहाँको मासु हुन्थ्यो भने त अघि नै हो। ए अझै यहाँ हेर्नु हेर्नु यता तान्दाखेरि ऊ छट्टेर उहाँ उमा पुग्ला जस्तो क्या, टिभी हेर्ने ठाउँमा पुग्ला जस्तो। हेर्नु न यहाँ यस्तो पो छ मासु त, अयो खतरा हुन्छ यहाँको त। ए देख्नु भयो नि, छोप्नु न बुढा यो अलिकति पानी हालेर एकछिन। के विधि साह्रो भएको यो मासु,
त्यो प्याज छिटो हाल्नु कि।
छिटो छैन, ठिकै हो, पाक्ने बेलामा हाल्ने हो र प्याज ठिक्क त भएछ त। ल एकछिन खै यसको छोप्ने कुरा दिनु त, छोपेर अनि यो फेरि रातो हुन्छ अनि यो हालौँला क्या हो त्यहाँ। यसरी यो बुढा त वरे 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 गाली गरौँ, गाली गरौँ, गाली गरौँ कि नगरौँ, गाली गरौँ कि नगरौँ?
गाली नगर्नु, मलाई गाली नगर्नु।
कसले खाने यो जम्मा 4 पिस रे, कराईमा नै हराउँछ अरे। हामी दुईजनाले खाने नि बुढा।
यसो पुग्छ, भोलि पनि पुग्छ।
ए भोलिलाई नि पुग्छ रे।
पायो भने सबै आफू एक्लैले खाइदिन्छ न, अझ भोलिलाई त पुग्दैन है, भोलिलाई नै त पुग्दैन, आज चाहिँ ठिक्क हुन्छ, अझ भोलिलाई नै भन्ने।
म मात्रै यसो सुप मात्रै खाने। अलिक डढेको डढेको बस्न लाग्यो।
दिदी मलाई 500 रुपियाँ जरुरत छ, हालिदिनु न प्लिज प्लिज। हजुर त अरूको मद्दत गर्नुहुन्छ रे प्लिज। होइन हौ, अब 500 रुपियाँ के आवश्यक पर्यो मिस्टर डी? नाम पनि फेक नेम राख्नु भएको छ फेरि, अब रियल उयो भएको भए त हालिदिनु पनि हुन्थ्यो।
500 रुपियाँ।
अरे 500 रुपियाँ हाम्रो मिस्टर डी भन्ने ब्रदर हुनुहुन्छ, अनि 500 रुपियाँ हालिदिनु न दिदी प्लिज प्लिज भन्नुभएको छ। के प्रब्लम हो त्यस्तो? लु भाइ मलाई उयोमा मेसेज गर्नु ल इनबक्समा, के हो 500 रुपियाँ होइन, 500 रुपियाँ दिनु ल मलाई, 500 रुपियाँ,
500 रुपियाँ।
500 रुपियाँ। भिनाजु, अब भिनाजु मासु नपाकिन्जेलसम्म हेरिराख्नुहुन्छ, त्यहाँ ड्युटी बस्नुहुन्छ, अनि मासु पाकेपछि महारानी आपके लिए भन्नुहुन्छ है।
भिनाजुले अब तपाईँलाई अर्को तरकारी पनि बनाइदिँदैछ।
के तरकारी
अर्को त बन्द हिजो जस्तो सेम।
बन्दा भेज पनि पकाउने?
भेज।
ल पकाउनु। कति बज्यो बहिनी त्यहाँ?
म बिना
यहाँ त कति बज्यो? कति 18 19 7 बज्न लाग्यो। के अरे अतीत तामाङ ब्रदर 7 बज्न लाग्यो। यति मासु त म एक गाँसमै खाइदिन्छु रे। कस्तो साह्रो छ नि यो मासु, खतरा उयो लोकल उयो जस्तो क्या। अब बुढाको उहाँ
ओ जाने जा।
सुत्ने भनेको छिटो पकाएर एक पिस खाएर सुतौँ भनेको। सुलोचना दिदी फेरि ओएमजी भन्दै हुनुहुन्छ, यहाँ तपाईँलाई खाना पकाएको देख्ने बित्तिकै ओएमजी भन्नुहुन्छ। आया बुढा, सुलोचना दिदीले अब फेरि तपाईँले पकाएको देख्ने बित्तिकै ओएमजी भन्नुहुन्छ के, मलाई गाली गर्नुहुन्छ नि त, थाकेर आएको मान्छेलाई खाना नपकाइदिएर भन्नुहुन्छ नि त नि मलाई।
हजुर।
अनि त्यही भएर ओएमजी भनिहाल्नुहुन्छ के यहाँनिर देख्ने बित्तिकै। गहिराको मासु हो कि क्या अहिलेसम्म नै पाकेको छैन रे। ल हेर्नु, तपाईँहरू छक्कै पर्नुहुन्छ यहाँ। ए